लङभ्यू चिया बगानका श्रमिकहरूको न्यायपूर्ण आन्दोलनलाई समर्थन जनाउँदै आज युवा विद्यार्थीहरूले दार्जीलिङको चौरस्ताबाट लङभ्यू मार्च सुरु गरेका छन्। लङभ्यू चिया बगानका श्रमिकहरू पीएफ, ग्र्याचुटी, बकाया ज्याला तथा अन्य वैधानिक सुविधाको माग गर्दै लामो समयदेखि अनसनमा छन्। अनसनले करिब 100 दिन पुग्न लाग्दा समेत सम्बन्धित निकायबाट कुनै ठोस र सकारात्मक पहल नभएको भन्दै युवा विद्यार्थीहरू सडकमा उत्रिएका हुन्। आज सुरु भएको यो पैदल यात्रा भोलि 27 जुलाई लङभ्यू स्थित अनसनस्थलमा पुगेर समापन हुनेछ। मार्चका क्रममा सहभागीहरूले चिया श्रमिकहरूको न्यूनतम ज्याला, पर्जापट्टा, पीएफ, ग्र्याचुटी तथा अन्य न्यायोचित मागहरूलाई बुलन्द रूपमा उठाइरहेका छन्। श्रमिकहरूको आवाजलाई थप सशक्त बनाउने उद्देश्यसहित आयोजित यस मार्चले सम्बन्धित निकायको ध्यानाकर्षण गराउने अपेक्षा गरिएको छ।
श्रमिक, आज हामी Hill Plantation Employees Union, Longview परिवर्तन मुभमेन्ट, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा आज यस लङभ्यूको मुभमेन्ट तपाईँलाई सर्वविदित छ है। 92, 94 दिनदेखि उहाँहरू अनसनमा बस्नु भइरहेको छ है। उहाँको माग जुन चाहिँ 2014देखि 15देखि अहिलेसम्म, वर्तमानसम्म जुन चाहिँ काटिएको पिएफ, ग्रेजुटी, यो जुन चाहिँ रकमहरू छ है, यो विषय लिएर उहाँहरू आफ्नो मागहरू लिएर उहाँ विगत 92, 94 दिन भइसक्यो उहाँहरू आफ्नो माग राखेर बस्नु भइसकेको छ है। तर यो अवधिभित्र है उहाँहरूले धेरै सङ्घर्षहरू गरिरहेको छ। तर अहिलेसम्म पनि उहाँहरूले यो व्यवस्थाबाट न्याय पाएको छैन है। र तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु कि हिजो मात्रै लङभ्यूको मालिक गोविन्द गौरलाई पनि अरेस्ट गरिसकेको छ। र यो धेरै तपाईँले सामाजिक माध्यमबाट त लङभ्यूको बारेमा जान्नु भइसकेको छ है। तर हिजोको अरेस्टले केवल यो जनाउँछ कि सरकार पक्ष अलिक चिन्तित छ हामी विषय लिएर, यो किन भन्दा लङभ्यूको मुभमेन्टले नै यो निर्धारण गर्यो है। तर अरेस्ट गरेर मात्र यो समाधान भइँदैन है। र जति लङभ्यूको श्रमिकहरूले भुक्तान गर्नुपर्ने जुन चाहिँ रकमहरू थियो, त्यो चाँडोभन्दा चाँडो चाहिँ श्रमिकको खातामा पसेको हुनुपर्छ। हाम्रो यो माग छ है। र आज सुनेको छौँ उहाँलाई खरसाङ कोर्टमा प्रड्युस गरिन्छ भनेर है। यो राम्रो पहल हो। आज नयाँ सरकार आयो, नयाँ सरकारको राम्रो पहल हो। तर 100 दिन पुगिसक्यो, हामीले यो पनि उहाँलाई प्रश्न गर्नु छ कि यति ढिलाइ किन भइरहेको छ हामीले न्याय पाउनु लागि है। र आज दार्जिलिङ हामी यो पैदल यात्रा किन गर्नु अनिवार्य हामीले ठान्यौँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, चिया बगान यस्तो ठाउँ हो जहाँ दार्जिलिङको परिभाषा हामी गर्छौँ। हामी दार्जिलिङको कुरा गर्दा हामी चियाबारी हामी छोड्न सक्दैनौँ। जसरी शरीरलाई मुटुको जरुरत हुन्छ, त्यसरी नै दार्जिलिङलाई पनि चियाबारीको जरुरत छ। तर तपाईँलाई थाहा छ, हाम्रो पुर्खाहरूले ब्रिटिसकालीनदेखि, ब्रिटिसको शासनको कालो शासनदेखि हन्टर खाँदै आएको हो। हाम्रो पुर्खाहरूले यो जुन चाहिँ बन्जर जमिनलाई रमणीय देख्ने दार्जिलिङ बनायो, चियाबारी, सुन्दर चियाबारी बनायो। तर अहिलेसम्म पनि चियाबारीको खटिखाने श्रमिकहरूले जीवनमा घाम लागेको छैन, उन्मुक्ति पाएको छैन। अहिलेसम्म पनि गरिबी हाजिरामा जिउनु बाध्यता परिरहेको छ। यो 21औँ सेन्चुरीमा पनि यस्तो स्थिति, दयनीय स्थिति हामीले देखिरहेको छौँ। र हामी भन्न चाहन्छौँ, चिया बगानको जबसम्म उन्मुक्ति हुँदैन, तबसम्म चिया बगानको श्रमिकहरूको जीवनमा हाँसोमा हाँसो आउँदैन, जीवनमा घाम लाग्दैन, तबसम्म चियाबारीको यो दार्जिलिङको कथालाई हामी राम्रोसितले हेर्नु सक्दैनौँ, यो दार्जिलिङको इतिहासलाई हामी राम्रोसितले बुझ्नु सक्दैनौँ। र हामी सम्पूर्ण महानुभावहरूलाई आह्वान छ, सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई हामी आह्वान छ, अब एक भएर आउने समय हो। यदि लङभ्यू हार्छ भने पहाड हारेको हुन्छ, यदि लङभ्यू हार्छ भने यहाँको सम्पूर्ण नेताहरू हारेको हुन्छ, विमल गुरुङज्यू हारेको हुन्छ, मोहन घिसिङज्यू हारेको हुन्छ, अनित थापाज्यू हारेको हुन्छ, ल राजु विष्टज्यू पनि हारेको हुन्छ, सम्पूर्ण यहाँको नेतागण भन्नेहरू हारेको हुन्छ, यहाँको महानुभावहरू हारेको हुन्छ। किनभने हाम्रो दार्जिलिङको इतिहासमा हामीले केवल भाषा मान्यता बाहेक हामीले हारेको इतिहास, सम्झौता गरेको हारेको इतिहास मात्रै देखेको छौँ। तर लङभ्यूको श्रमिकहरूले सम्झौता गर्नु मानेको छैन, यो नै ठुलो कुरा हो। र यो यसै विषय लिएर, लङभ्यूको विषय लिएर अलिकति सेमिका बहिनीलाई पनि भनिदिने अनुरोध गर्न चाहन्छु।
श्रमिक र आज हामी यसरी दार्जिलिङ चौरस्तामा आएका छौँ। सबैलाई जानकारी भएकै कुरा हो। आजसम्म आज हामी लङभ्यूका स्टुडेन्टहरू यहाँ आएका छौँ भने हाम्रो आमा बाबाहरू अहिले पनि 94 डेजदेखिको भोक हडताल बसिरहेका छन् लङभ्यूमा। र भोक हडताल।
सर्टकटमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छ, गोविन्द गर्ग जो लङभ्यूको मालिक छ, उसले पिएफ नदिँदा 2013देखिको खुलियाम पिएफ चोरेर खाँदा हाम्रो श्रमिकहरू हाम्रो 2013देखिको पिएफ चोरेर खाएर ग्राच्युटी रिटायर वर्कर्सहरू मरेर गए पश्चात पनि ग्राच्युटी नदिँदा, स्यालेरी वेजेस एलटी एरियरदेखिको केही फेसिलिटी नहुँदा आज हाम्रो आमा बाबाहरू चाहिँ 94 डेजदेखिको भोक हडताल बस्नु बाध्य भएको छ।
Sandeep Gopal Sandeep.
त्यसैले उहाँहरूलाई सहयोग पुर्याउन, सोलिडारिटी दिन, एकबद्धता जनाउन आज हामी सम्पूर्ण स्टुडेन्ट्सहरू, जेएनजीहरू पनि यहाँ आन्दोलनमा उत्रिसकेका छौँ। हामीले बारम्बार भनिरहेका थियौँ, यो सङ्घर्ष, यो लङभ्यूको चिया बगानको श्रमिकको आन्दोलन केवल श्रमिकको आन्दोलन रहेन। अब यो आन्दोलन स्टुडेन्ट्सको आन्दोलन रहेको, यो आन्दोलन चालक दाजुभाइको आन्दोलन हो, यो आन्दोलन व्यवसाय गर्नेहरूको आन्दोलन हो। किन भन्दा चिया बगानमा चिया श्रमिकहरूले पैसा पायो भने मात्रै सहर बजार पनि राम्ररी चल्छ है। सहर बजार राम्ररी चल्नु नै चिया बगानको मानिसले पैसा पायो भने सहर बजार राम्ररी चलेको हुन्छ, दुकानदार राम्ररी चल्छ। किन भन्दा हाम्रो चिया बगानको मान्छेहरू यहाँ सौदापात गर्नु आउनुहुन्छ, खरसाङ बजार सौदापात गर्नु आउनुहुन्छ, वरिपरि क्षेत्रको अरू चिया बगानमा पनि धेरै समस्या छ र सम्पूर्ण चिया बगानका श्रमिकहरूको लागि लङभ्यूले त एउटा बाघ तोडी थामेर अगाडि बढिरहेको छ र पहाड तराई डुवर्सदेखिको लिएर सम्पूर्ण चिया श्रमिकहरूलाई एक हुने र आजको पैदल यात्रा हामी दार्जीलिङबाट सुरु गरेर आज हामी खरसाङसम्म पुग्ने र खरसाङदेखि फेरि भोलि बिहान पख 27 जुलाई शहीद दिवस पनि रहेको छ। भोलि हाम्रा शहीद लङभ्यू चाहिँ हेर्नुहोस् यस्तो जग्गा हो, जब 86को कुरा गर्छौँ हामी, जब गोर्खाल्यान्डको कुरा गर्छौँ हामी, ठुला ठुला स्टेजमा बसेर गोर्खाल्यान्डको कुरा गर्नु भइरहेकाहरूले सायद यो कुरा बिर्सिनु भइसक्यो होला कि लङभ्यू चाहिँ यस्तो जग्गा हो, जब 86को आन्दोलन भयो फर्स्ट शहीद हुने चाहिँ हाम्रै लङभ्यूको मेमेहरू हुन्। मेरो आफ्नै मेमे 9-9 महिना जेल बसेर चाहिँ मेरो आफ्नो माम पग्ली समेत हुनुभएको हो 86को आन्दोलनले। र हामी चाहिँ बिलङ गर्छौँ त्यो लङभ्यू आन्दोलनकारी जग्गाबाट, जहाँनिर 86को आन्दोलनमा पनि 5जना शहीद सर्वप्रथम लङभ्यूबाट नै भएको थियो। र के अब हामी यो प्रश्न पनि गर्न चाहन्छौँ कि चियाबारीका श्रमिकहरूले पनि आफ्नो हक अधिकार माग्नको निम्ति के लङभ्यूको नै श्रमिक पहिला शहीद हुनुपर्ने हो त? किन भन्दा आज 94 डेज बितिसक्दा पनि अहिले पनि छिनापाना भइसकेको छैन। तर हामीलाई थाहा छ सङ्घर्षको बाटो लामो छ, सङ्घर्षको बाटोमा हामी उत्रिने भनेर नै आज स्टुडेन्टदेखिको लिएर लङभ्यूका सम्पूर्ण है सोसाइटीमा बसोबासो गर्ने हुने विद्वानदेखिको सबै उत्रिएका छौँ। र यो जबसम्म खातामा पैसा पस्दैन, जबसम्म श्रमिकले आफ्नो हक अधिकार पाउँदैन, जबसम्म चिया बगानमा खटिखाने मजदुरले आफूले पनि स्वाभिमानसँग बाँच्न पाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, तबसम्म हाम्रो सङ्घर्ष जारी छ। साथै आज यो पैदल यात्रामा हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यस पैदल यात्रामा तपाईँहरूको सहभागिता एकदमै इम्पोर्टेन्ट छ, सोलिडारिटी जनाउनु एकदमै इम्पोर्टेन्ट रहेको छ। साथै हिजो मात्रै जसरी हाम्रो सुमित दाले जानकारी दिइसक्नु भएको छ, लङभ्यूको मालिक जो कलकत्तामा बस्छ है गोविन्द गर्ग, उसको अरेस्ट भइसकेको छ र यसको इनिसिएटिभको निम्ति हामी एमपी एमएलए ज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ है, उहाँहरूले यो इनिसिएटिभ लिइदिनु भएको छ। तर अब हामी यो पनि भन्न चाहन्छौँ कि बारम्बार बारम्बार एफआइआर दर्ज हुँदा पनि, बारम्बार वारेन्ट निक्लिँदा पनि आजको दिनमा गोविन्द गर्ग एकोरे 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 उसले चाहिँ बेल पाएर निक्लिहालेको छ। र हामी चाहन्छौँ यसबाट चाहिँ ऊ निक्लिने चिक्लिने हामीलाई यो सेकेन्ड्री हो। हामी चाहन्छौँ हाम्रो श्रमिकको आमा बाबाको पैसा चाहिँ सरकारले झट्टैभन्दा झट्टै गोविन्द गर्गले जुन चोरेर खाएको पैसा छ हाम्रो आमा बाबाको, त्यो चोरेर खाएको पैसा चाहिँ हाम्रो श्रमिकको खातामा पसेको हुनुपर्छ। यो सरकारले झट्टैभन्दा झट्टै यो मालिकलाई कसरी घोडा टेकाउने हो? अब अरेस्ट त भइसकेको छ, कारण लिगली हेर्दाखेरि उसले बारम्बार बेल पाएको हामीले देखिरहेका छौँ। तर हामीलाई सरकारमाथि भरोसा छ, तर गोविन्द गर्गमाथि भरोसा छैन भन्न चाहन्छौँ। हामी सरकार विरुद्ध होइनौँ, हामी गोविन्द गर्ग विरुद्ध भएका हौँ। गोविन्द गर्ग विरुद्ध पनि हामी हुने थिएनौँ। तर आजको दिनमा सोच्नुहोस्, 2013देखिको अहिलेसम्म काम गरेको दाम 20 रुपियाँ खुलियाम चोरेर खाँदा चाहिँ आज हामी यस्तो अवस्थामा आइसकेका छौँ। र सम्पूर्ण सरकारलाई पनि उहाँहरूले इनिसिएटिभ लिनुभएकोमा एकदमै मरिमरि धन्यवाद दिँदै आउँदो दिनमा झट्टभन्दा झट्टै समस्याको समाधान भनेको अग्रिमेन्ट होइन, अब समस्याको समाधान भनेको खातामा पैसा पसेको हुनुपर्छ भन्दै आजको पैदल यात्रा हामी यहाँबाट सुरु गर्न गइरहेका छौँ। जय श्रमिक, जय परिवर्तन।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies.
Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.